नमस्ते साथीहरू, म लोकेन विक्रम शाही, प्रशिक्षक नेपाली सेना अधिकृत क्याडेट। आज मात्र लोकसेवा आयोगले नेपाली सेना अधिकृत क्याडेटको दरखास्त आह्वान गरेको छ। त्यसमा हाम्रो उमेर कति पुगेको हुन पर्दछ, हाम्रो चाहिँ योग्यता कति पुगेको हुन पर्दछ, त्यसमा हाम्रो वेट कति हुन पर्दछ, हाम्रो हाइट कति हुन पर्दछ है। हामी चाहिँ समावेशी तर्फबाट चाहिँ के गर्दैछौँ, नेपाली सेनाको अधिकृत क्याडेटमा चाहिँ दरखास्त दिँदैछौँ भनेपछि हामीलाई के के कुराको चाहिँ सिफारिस चाहिन्छ, ती सिफारिसहरू कुन कुन कार्यालयबाट ल्याउन पर्दछ, यी सबै कुराहरूको बारेमा म तपाईहरुलाई आजको यस भिडियोमा जानकारी दिनेछु। नेपाली सेनाको अधिकृत क्याडेटको लोकसेवा आयोगले आज यति धेरै मात्रामा चाहिँ तपाईको दरखास्त आह्वान गरेको छ। त्यसमा तपाईको चाहिँ उपयुक्त उमेर छ, तपाईको उपयुक्त चाहिँ तपाईको योग्यता पुगेको छ, तपाईको हाइट वेट पुगेको छ भनेपछि तपाईहरुले चाहिँ दरखास्त दिन सक्नुहुनेछ। यसैको बारेमा म तपाईहरुलाई आजको यस भिडियोमा जानकारी दिनेछु। हामीलाई के के कुराहरू चाहिन्छ, के के कुराहरू खोज्न पर्दछ, तपाईले के के गर्न पर्दछ, आजका दिनबाट हामीले चाहिँ कसरी चाहिँ तयारीको प्रोसेस चाहिँ अगाडि बढाउने, त्यो दरखास्तलाई चाहिँ हामीले कसरी भर्ने, त्यो अनलाइनमा भर्ने हो कि तपाईको चाहिँ अफलाइन भर्ने हो अथवा तपाई आफै गएर बुझाउने हो कि, यी सबै कुराहरूको बारेमा म तपाईहरुलाई आजको यस भिडियोमा जानकारी दिनेछु। साथीहरू, तपाईहरुले चाहिँ सबैभन्दा पहिलो कुरा देख्न सक्नुहुनेछ। फर्स्टमा के भनेको छ भन्दाखेरि नेपाली सेनामा रिक्त अधिकृत पद है, तपाईको सहायक सेनानी, उपसेनानी खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा पदपूर्ति गर्नको लागि दरखास्त आह्वान गरिएको छ। योग्यता पुगेका नेपाली नागरिकले, तपाईको नेपाली नागरिक बाहेक अरूले पाउँदैन। नेपाली सेनाको आधिकारिक पोर्टल तपाईको vacancy.nepalarmy.mil.np बाट अनलाइन दरखास्त फारम भरी सोको प्रिन्ट प्रतिसहित स्वयं उपस्थित भई तोकिएको भर्ना छनौट केन्द्रमा रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न सकिनेछ भनेको छ। तपाईले यो फर्स्ट लाइनबाट के बुझ्न पर्यो भन्दाखेरि तपाईको दरखास्त फर्स्टमा तपाईले अनलाइनबाट पे के गर्नु पर्यो, भर्न पर्यो। त्यो अनलाइनबाट भरिसकेपछि त्यसैलाई फेरि निकालेर तपाईले प्रिन्ट गरेर 10 रुपैयाँको टिकट टाँसेर तपाईले त्यो दरखास्त स्वयं जो तपाईको उम्मेद्वार हो त्यसैले लगेर चाहिँ सम्बन्धित भर्ना छनौट केन्द्रमा चाहिँ के गर्नुपर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ भनेको छ। त्यो बारेमा तपाईले जानकारी लिनु होला है त। ल, तपाईले के गर्नु पर्यो, तपाईको अनलाइन प्लस तपाईको फिजिकल, तपाईको अनलाइन पनि भर्नु पर्यो र फिजिकल गएर बुझाउन पनि पर्यो है त। तपाईको आवश्यक संख्या हेर्नुहोस् त, 280 जनाको दरखास्त खुलेको छ है। अब यो 280 जना हेर्नुहोस् त्यहाँनिर तपाईको, मैले तपाईहरुलाई पढाउँदाखेरि भनेको थिएँ साथीहरू, पढाउँदाखेरि के भनेको थिएँ, हाम्रो चाहिँ जम्मा पदपूर्तिको नेपाली सेनामा पदपूर्तिको तरिका भनेको थिएँ। यो पदपूर्तिको तरिकामा चाहिँ तपाईको कति त भन्दाखेरि हाम्रो 100% तपाईको 100% है। तपाईको यो 100%मा कस्तो हुन्छ भन्दाखेरि तपाईको खुल्ला प्लस समावेशी, खुल्लामा 55% भनेको थिएँ, तपाईको समावेशीमा कति पर्सेन्टेज भनेको थिएँ मैले, 45% समावेशी भनेको थिएँ है। यसरी तपाईको ओभरअल कति 100। अब हेर्नुहोस् त, खुल्ला 55% भनेको तपाईको 146 जना हो। अनि समावेशीमा चाहिँ महिला कति प्रतिशत, 20%, तपाईको आदिवासी जनजाति कति 32%, मधेसी कति 28%, दलित कति 15%, पिछडिएको क्षेत्र कति 5%। हेर्नुहोस् त, यसरी तपाईको चाहिँ यसलाई चाहिँ 100% मानेर चाहिँ के गरिएको छ, यसरी 24, 38, 34, 18 र 6 जना गरेर तपाईको समावेशीमा पनि तपाईहरुले चाहिँ के गर्न पाउनुहुन्छ, दरखास्त दिन पाउनुहुन्छ भन्ने कुरा तपाईहरुले बुझ्नुहोला है। अनि मैले तपाईलाई चाहिँ सेवा समूहको बारेमा हेर्नुहोस् त, मैले तपाईलाई चाहिँ सैनिक सेवा नियमावली 2069 पढाउँदाखेरि मैले के भनेको थिएँ भन्दाखेरि नेपाली सेनामा 5 प्रकारका सेवा छन् है भनेको थिएँ है। सैनिक साधारण सेवा, सैनिक हवाई सेवा, सैनिक प्राविधिक सेवा, सैनिक प्राण सेवा, सैनिक विविध सेवा। मैले तपाईहरुलाई के भनेको थिएँ, तपाईहरु चाहिँ सैनिक साधारण सेवाको हो है, तपाईहरु इन्फेन्ट्री लाइनतिरको हो है भनेर मैले भनेको थिएँ नि। हो, त्यही कुरा तपाई चाहिँ साधारण समूहको हेर्नुहोस् त, सैनिक साधारण सेवा भनेर आयो। तपाईहरु अधिकृत क्याडेट, तपाईको चाहिँ कतिजना 280 जनाको दरखास्त आह्वान गरेको छ। अब हेर्नुहोस् त, यो 14 जना तपाई चाहिँ सैनिक तालिम वा कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका वा शारीरिक रूपमा चाहिँ अशक्त नेपाली सैनिकका सन्तति भनेर 14 जना छुट्याएको छ। तपाई चाहिँ वीरगतिबाट हुनुहुन्छ, तपाई चाहिँ अमर अशक्त परिवारबाट बिलोङ्स गर्नुहुन्छ नेपाली सेनाको भनेपछि तपाईले चाहिँ त्यो 14 जनाको कोटा तपाईको लागि पनि हो है साथीहरू भन्ने कुरा तपाईहरुले बुझ्नु होला है त। ल ठिक छ, तपाईले यो फर्स्टमा चाहिँ आवश्यक संख्या कति 280, तपाईले चाहिँ जुनसुकै उसबाट भर्न पाउनुभयो, आफ्नो कुनमा छ, तपाई समावेशीमा पर्नुहुन्छ कि पर्नुहुन्न त्यो कुरा बुझ्नु होला। अब खुल्लामा त तपाई नेपाली नागरिक भइसकेपछि मजाले भर्न पाउनुभयो, तर तपाईँको के हुन पर्यो, उमेरका कुराहरू हुन्छन्, योग्यताका कुराहरू हुन्छन्, हाइटका कुराहरू हुन्छन्, क्राइटेरिया तोकेको हुन्छ है। ठिक छ। अनि तपाईँले के गर्नु पर्यो, पहिले अनलाइन भर्नु पर्यो। त्यो अनलाइनमा भरेकोलाई चाहिँ तपाईँको पछि गएर प्रिन्ट आउट गरेर त्यसैले लगेर फिजिकल्ली पनि बुझाउनु पर्ने हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है त। ठिक छ। अब यसको लागि तपाईँहरूले चाहिँ दरखास्त त भर्नुहुन्छ होइन, तपाईँले दरखास्त भरेर मात्र हुँदैन, तपाईँले नेपाली सेनाको लागि चाहिँ नेपाली सेनाको अधिकृत क्याडेटको लागि लोकसेवा आयोगको इक्जाम दिनुपर्छ। त्यो लोकसेवा आयोगको इक्जाममा पास गर्न पर्यो। त्यो पास तपाईँले चाहिँ आफै गर्न अलिकति गाह्रो होला है भनेर तपाईँको सहजीकरणका लागि मैले भोलिबाट नै के गर्दैछु साथीहरू, नेपाली सेनाको अधिकृत क्याडेटको चाहिँ अनलाइन क्लास सुरु गर्दैछु है भोलिबाट। हेर्नुहोस् त हाम्रा कक्षाका विशेषताहरू के छन्। तपाईँले एकपटक भर्ना भइसकेपछि तपाईँले भोलि इक्जाम छ भने आज बेलुका 12 बजेसम्म पढ्न पाउनुभयो है। त्यसपछि गएर तपाईँको दैनिक 2 घन्टा कक्षा भनेको छ, तपाईँको अहिले हाम्रो 2 घन्टा भइरहेको छ, तर पछि तपाईँको चाहिँ 3 घन्टा हुनसक्छ। किन भन्दाखेरि अहिले हाम्रो एउटा क्लासले डिस्टर्ब गरेको छ, त्यो क्लास सकियो भनेपछि हाम्रो के हुन्छ त तपाईँको चाहिँ पछि गएर 7 to 10 हुनसक्छ, त्यो कुरा बुझ्नु होला। अनि त्यति मात्र होइन, तपाईँले अनलाइन पढेर पनि तपाईँलाई चाहिँ अलिकति सर मलाई पास हुन गाह्रो छ भने पछि म तपाईँलाई फिजिकल्ली पनि तपाईँलाई म सहजीकरण गर्नेछु, त्यसमा तपाईँलाई चाहिँ नो डाउट है। अनि हाम्रो प्रत्येक शनिबार चाहिँ तपाईँको के हुन्छ, इक्जाम हुन्छ, तपाईँले टेन्सन लिन परेन। त्यसपछि परीक्षापछि तपाईँको फिडब्याक क्लास पनि हुन्छ, जुन दिन परीक्षा हुन्छ त्यही दिन तपाईँको फिडब्याक पनि हुन्छ, त्यसमा तपाईँले शङ्का लिन परेन। त्यसपछि नोट र रेकर्डेड भिडियो तपाईँको के हुन्छ, उपलब्ध गराइन्छ। तपाईँले मजाले तपाईँको जीके को, तपाईँको आइक्यू, म्याथ, नेपाली तपाईँले मजाले नोट पनि पाउनुहुन्छ, त्यसको रेकर्डेड भिडियो पनि तपाईँले पाउनुहुन्छ है। अब त्यसको लागि चाहिँ तपाईँले मलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि तपाईँले वाट्सएप गर्नुहोस् अथवा तपाईँले मलाई चाहिँ कल गरेर पनि तपाईँले चाहिँ आफूलाई रजिस्टर गराउन सक्नुहुनेछ है। तपाईँको सहजीकरणको लागि म आफै स्वयं है तपाईँको चाहिँ मैले 2 पटक नेपाली सेनाको अधिकृत क्याडेट मैले आफै इक्जाम दिएको हो है। त्यसपछि गएर मैले अहिलेसम्म नेपाली सेनाको अधिकृत क्याडेटलाई पढाउन थालेको 6 वर्ष भयो है। तपाईँलाई म धेरैभन्दा धेरै कुरामा चाहिँ सहजीकरण गर्नेछु, तपाईँले कुनै पनि शङ्का लिन पर्दैन। तपाईँ मसँग एउटा विश्वास लिएर होइन, विश्वास गरेर आइसकेपछि म तपाईँलाई त्यो विश्वासको चाहिँ भरपुर तपाईँलाई चाहिँ म सदुपयोग गराउनेछु। तपाईँले कुनै टेन्सन लिन पर्दैन। आफै पनि म दुईचोटि बिसी पास भएको, फाइनली म मेडिकलमा चाहिँ है, मेडिकलमा चाहिँ फिट भइनँ, त्यो चाहिँ मेरो दुर्भाग्य हो। त्यसपछि गएर मैले भनिसकेँ, मैले बुझेका कुराहरू, मैले जानेका कुराहरू, मेरो एक्सपिरियन्सका कुराहरू म तपाईँलाई सबै कुराहरू सेयर गर्नेछु। सम्भवतः म तपाईँलाई के ग्यारेन्टी दिन सक्छु भन्दाखेरि मसँग पढ्नु भएछ भने सायद लोकसेवा आयोगको तपाईँ चाहिँ फेल हुनुहुन्न। त्यही पनि हामी अहिलेदेखि नै सहकार्य गरेर अगाडि बढ्यौँ भनेपछि तपाईँलाई सजिलो, मलाई पनि सजिलो है। र यसको लागि तपाईँले चाहिँ मलाई वाट्सएप गर्नुहोस् अथवा तपाईँले चाहिँ मलाई चाहिँ कल गरेर पनि मलाई चाहिँ सोध्न सक्नुहुन्छ। अनि यसको लागि धेरैजना साथीहरूले सर यसको फी चाहिँ कति होला भन्नुहुन्छ होला। खासमा हाम्रो फी चाहिँ 7000 हो। तपाईँले यो हप्ताभरिमा चाहिँ एडमिसन गर्नुहुन्छ भने तपाईँलाई चाहिँ म 5000मा चाहिँ म तपाईँलाई क्लास गराउँछु। तपाईँले फी पेमेन्ट पनि एकैचोटि गर्न पर्दैन, तपाईँले थोरै थोरै गरेर पेमेन्ट गर्न सक्नुहुनेछ है। यो परीक्षा सरी यो अनलाइन क्लासको चाहिँ मोटिभ चाहिँ कुनै पनि नाफा के अरे यो हाम्रो नाफामुखी चाहिँ होइन साथीहरू, तपाईँको एउटा सर्भिस हो। अब सर्भिससँग जोडिसकेपछि मैले तपाईँलाई चाहिँ सेवा गर्नुपर्ने हुन्छ। त्यो सेवाको लागि चाहिँ तपाईँले चाहिँ यसरी तपाईँहरूलाई पनि सजिलो हुनु पर्यो होइन। अब 5000 एकैचोटि पे गर्नुपर्छ पनि मैले भन्दिनँ, तपाईँलाई चाहिँ के कस्तो हुन्छ पाएक पर्ने तरिकाले चाहिँ मजाले गर्न सक्नुहुन्छ है त। र तपाईँले मलाई चाहिँ यो नम्बरमा वाट्सएप अथवा तपाईँले कल गर्न सक्नुहुन्छ है। ल अब हामी फेरि अगाडि जाउँ भिडियोमा। यो त छँदैछ, तपाईँको भोलि नबिर्सिनु होला, भोलि 8 बजेबाट हाम्रो के हुन्छ क्लास हुन्छ है। भोलि शनिबार हो। म तपाईँलाई भोलि धेरै कुराहरू भन्छु साथीहरू। हामीले के के कुराहरू पढ्न पर्छ, हामीले के के कुराहरू जम्मा पार्न पर्छ, हामीले के के कुराहरूमा ध्यान दिन पर्छ होइन। अनि अबका दिनबाट हामीले के गर्ने, तपाईँको नाम निकाल्न त भने जस्तो सजिलो छैन नि साथीहरू। तपाईँको पछि जिटिओ, टिओ, आइओ, बिसी हुन्छ होइन। त्यसको सहजीकरणका लागि, त्यसको सजिलोको लागि हामीले के के कुराहरू हेर्ने, तपाईँले आइक्यू के के कुराहरू हेरेर पास गर्ने, त्यसपछि जिके भयो, यी सबै कुराहरूको बारेमा म तपाईँलाई भोलिको क्लासमा भन्छु। तपाईँले भोलिको क्लास चाहिँ सम्भवतः तपाईँले नछुटाउँदा बेटर, किन भन्दाखेरि त्यसमा म सिलेबसको कुराहरू पनि गर्छु, कुन टपिकबाट कति मार्क्स आउँछ पनि भन्छु। यी सबै कुराहरू भइसकेपछि तपाईँहरूलाई चाहिँ पढ्न पनि सजिलो हुन्छ। त्यसपछि पछिल्लो दिनबाट क्लास सुरु गर्दाखेरि पनि तपाईँले मजाले बुझ्नुहुन्छ। एकैचोटि बिचमा आएपछि तपाईँलाई चाहिँ अलिकति गाह्रो हुनसक्छ, त्यही भएर तपाईँहरूले एकदमै ध्यान दिनु होला है त। ठिक छ। ल अब तपाईँको मैले यो कुरा भनिसकेँ। अब तपाईँको दरखास्त पेश गर्ने मिति, समय र स्थान भनेको छ है। अब तपाईले दरखास्त पेश गर्ने मिति भनेको तपाईको 2082 साल तपाईको आजकै दिनबाट 5 महिना 6 गतेदेखि 2082 साल तपाईको कति गते त 6 महिना तपाईको चाहिँ कति गतेसम्म 4 गतेसम्म तपाईको चाहिँ दरखास्त सिंगल दस्तुर भयो। त्यसपछि तपाईको 2082 6/5 देखि कहिलेसम्म 2082 6 महिना 11 गतेसम्म तपाईले दोब्बर दस्तुर बुझाएर पनि तपाईले के गर्न पाउनुहुन्छ, दरखास्त दिन पाउनुहुन्छ। तपाईले मिति ध्यान दिनु होला। त्यसपछि हेर्नुहोस् त, एकल तथा दोब्बर दस्तुर बुझाई दरखास्त पेश गर्ने अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा उक्त मिति भन्दा पछाडिको कार्यालय खुल्ने दिनमा तपाईको दरखास्त दस्तुर बुझाई दरखास्त फारम दर्ता गर्न सकिनेछ भनेको छ। जस्तै तपाईको 2082 साल 6 महिना 11 गते सार्वजनिक बिदा परेछ भने तपाईले चाहिँ के गर्न पाउनुभयो भन्दाखेरि 12 गते गएर पनि तपाईले तपाईको दरखास्त चाहिँ के गर्न पाउनुहुनेछ, तपाईले चाहिँ पेश गर्न सक्नुहुनेछ भनेको यो है। अब तपाईलाई चाहिँ मलाई धेरैजना साथीहरूले सोध्नुभयो क्वेसन, सर हामीले फर्म कहाँबाट भर्न पाइन्छ, नेपाल अधिराज्यभरि नै हो। मलाई हिजो एकजना साथीले भन्दै हुनुहुन्थ्यो सर जुम्लाबाट भर्न मिल्छ, सर हुम्लाबाट भर्न मिल्छ। त्यस्तो हुँदैन साथीहरू, हुम्ला जुम्लाबाट भर्न मिल्ने त्यस्तो हुँदैन है। अब तपाईँले भर्न मिल्ने ठाउँहरू यसरी तोकेको छ, हेर्नुहोस् त। तपाईँको एक नम्बरमा तपाईँ काठमाडौँ भ्यालीमा हुनुहुन्छ भनेपछि स्वयम्भू है, काठमाडौँ केन्द्रीय भर्ना छनौट केन्द्र भनेको छ, तपाईँले काठमाडौँबाट भर्न पाउनुभयो। तपाईँ पूर्वतिर हुनुहुन्छ, इटहरी सुनसरीमा गएर भर्न पाउनुहुन्छ, श्री पूर्वी पृतना हेडक्वार्टर। त्यसपछि बर्दिवास महोत्तरीमा गएर भर्न पाउनुहुन्छ, हेटौडा मकवानपुरमा गएर भर्न पाउनुहुन्छ, विजयपुर कास्कीमा गएर भर्न पाउनुहुन्छ, रूपन्देही तपाईँको बुटौल रूपन्देहीमा गएर भर्न पाउनुहुन्छ, निमारे सुर्खेतमा, त्यसपछि तेघरी कैलालीमा। यति नेपालका चाहिँ 8वटा है, नेपाली सेनाका 8वटा पृतना छन्। ती 8वटै पृतनाको चाहिँ तपाईँको चाहिँ हेड क्वार्टरमा गएर तपाईँले चाहिँ आफ्नो दरखास्त पेश गर्न सक्नुहुन्छ है। तपाईँहरूले चाहिँ त्यो कुरामा ध्यान दिनु पर्यो। अनि अर्को कुरा साथीहरूले सोध्ने भनेको, सर हामीले चाहिँ कहाँ गएर इक्जाम दिन पर्छ, फर्म हामीले काठमाडौँबाट भरेर चाहिँ मैले इटहरीबाट इक्जाम दिन पाइन्छ भन्नुहुन्छ। त्यस्तो हुँदैन साथीहरू। तपाईँले काठमाडौँबाट भर्नुभयो, काठमाडौँमै आएर इक्जाम दिनुपर्छ। तपाईँले इटहरीमा भर्नुभयो, इटहरीमै गएर इक्जाम दिनुपर्छ। तपाईँले बर्दिवासमा भर्नुभयो, बर्दिवासमै गएर इक्जाम दिनुपर्छ। तपाईँले हेटौडाबाट भर्नुभयो, हेटौडामै जानुपर्छ। तपाईँले विजयपुरबाट भर्नुभयो, विजयपुरमै जानु पर्यो। बुटोलमा भर्नुभयो, बुटोलमै जानु पर्यो। सुर्खेतबाट भर्नुभयो, सुर्खेतमै जानु पर्यो। तपाईँले दिपायलबाट सरी यो तेघरी कैलालीमा भर्नुभयो, तपाईँ तेघरीमै जानुपर्ने हुन्छ। तपाईँको कस्तो हुन्छ भन्दाखेरि यो ठाउँबाट तपाईँको इक्जाम हेर्नुहोस् त, सबैभन्दा पहिले तपाईँको बियरिङ परीक्षा हुन्छ, त्यसपछि तपाईँको फिजिकल हुन्छ, त्यसपछि तपाईँको आइक्यू हुन्छ, त्यसपछि तपाईँको के हुन्छ त लोकसेवा। यी चारवटा इक्जाम चाहिँ सम्बन्धित भर्ना छनौट केन्द्रमै गएर तपाईँले इक्जाम दिनुपर्छ। तर त्यसपछिको फर्दर इक्जाम जुन तपाईँको टिओ है, तपाईँको जिटिओ, तपाईँको आइओ, तपाईँको बिसी, तपाईँको बोर्ड मेडिकल, तपाईँको बोर्ड इन्टरभ्यू चाहिँ त्यो पछिको इक्जाम चाहिँ के गएर काठमाडौँ आएर चाहिँ तपाईँले दिनुपर्छ। यो पछिका इक्जामहरू लोकसेवासम्म चाहिँ तपाईँले यो सम्बन्धित ठाउँमै गएर दिन पाउनुभयो। तर त्यसपछिका इक्जामहरू मैले के भने तपाईँको आइओ भने, टिओ भने, जिटिओ भने, त्यसपछि बिसी भने, त्यसपछि बोर्ड मेडिकल भने है, त्यसपछि बोर्ड इन्टरभ्यू भने, हो यी कुराहरू चाहिँ तपाईँको काठमाडौँ आउनुपर्छ। यी चाहिँ तपाईँले यी सम्बन्धित ठाउँमा गएर चाहिँ के गर्न पाउनुभयो, परीक्षा दिन पाउनुभयो है त। ठिक छ। हो, तपाईँले एभ्री कुरामा जिके छ क्या साथीहरू, तपाईँले ध्यान दिन पनि पर्छ है। जस्तै तपाईँले कहिलेकाहीँ क्वेसन आइदिन सक्छ, नेपाली सेनामा कतिवटा पृतना छन् भनेपछि तपाईँले 8वटा पृतना भन्नु पर्यो। अथवा तपाईँले कहिलेकाहीँ के भनेर आइदिन सक्छ, श्री मध्यपूर्वी पृतनाको प्रधान कार्यालय कहाँ छ भनेर आइदिन सक्छ। तपाईँलाई चाहिँ त्यस्तै गरेर जस्तै श्री उत्तर पश्चिम पृतनाको हेडक्वार्टरको चाहिँ प्रधान कार्यालय कहाँ छ, अथवा तपाईँको चाहिँ श्री उत्तर पश्चिम पृतनाको हेडक्वार्टर कहाँ छ भनेर पनि क्वेसन आउन सक्छ। यसरी तपाईँले एभ्री कुराहरू टिपोट गरेर राख्नुहोस्। यो कुरा तपाईँले अहिले मात्र होइन, यो कुरा पछि तपाईँलाई चाहिँ बोर्ड इन्टरभ्यूमा, तपाईँको चाहिँ आइओमा इन्टरभ्यू अफिसरमा पनि तपाईँलाई चाहिँ नेपाली सेनामा कतिवटा पृतना छन् है, तपाईँको पूर्वी पृतनाको चाहिँ हेडक्वार्टर कहाँ छ, तपाईँको मध्य पूर्वी पृतनाको हेडक्वार्टर कहाँ छ, यी सबै क्वेसनहरूको तपाईँले चाहिँ आन्सर दिनुपर्ने हुन्छ। त्यही भएर अहिलेदेखि नै ध्यान दिनु होला साथीहरू है त। ल ठिक छ। ल नबुझेका कुराहरू तपाईँले मजाले मेरो यो नम्बरमा फोन गरेर पनि सोध्न सक्नुहुन्छ है। ल हामी अगाडि जाउँ। तपाईँको त्यो भयो। अब दरखास्त दस्तुर हेर्नुहोस् त साथी हो। अब दरखास्त दस्तुर के छ भन्दाखेरि सबै उम्मेद्वारहरूले खुल्लातर्फ अनिवार्य रूपले फारम भर्नु पर्नेछ र सो बापत कति रु 1000। अब हेर्नुहोस् त साथी हो, मलाई धेरैजना साथीले के भन्नुहुन्छ भन्दाखेरि सर म चाहिँ समावेशीबाट मात्र भर्छु नि, सर म दलित कोटाबाट मात्र भर्छु नि, मैले खुल्लाबाट भर्दिनँ, खुल्लाबाट त कोटै हुँदैन भन्नुहुन्छ। त्यस्तो गर्न पाइँदो रहेछ त साथी हो? पाइँदैन। तपाईँले समावेशीबाट नभरे तापनि तर तपाईँले चाहिँ के गर्नुपर्छ, खुल्लाबाट दरखास्त भर्नै पर्छ, फर्म भर्नै पर्ने हुन्छ है। तपाईँले त्यो कुरा बुझ्नु होला। त्यसपछि हेर्नुहोस् त, तर सोही विज्ञापनमा समावेशी तर्फको समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि थप 20% दरले तपाईँको दस्तुर लाग्नेछ। उल्लेखित दस्तुर आफूले आवेदन दिने भर्ना छनौट केन्द्रमा नाम, तपाईँको कार्यालयको नाम, त्यसपछि कार्यालय कोड, बैंक खाता नम्बर र राजस्व शीर्षक नम्बरमा भरि तपाईँको चाहिँ कार्यालय यो के भनेको तपाईँको केन्द्रको नाममा भनेको है जम्मा गर्नुपर्ने भई सोको सकलै भौचर र प्रतिलिपि प्रति एक एक दरखास्त फारमका साथ उम्मेद्वार स्वयंले पेश गर्नुपर्ने। तपाईँले दुईटा, एउटा आफूसँग राख्ने हो, एउटा पेश गर्नुपर्ने हुन्छ है। ल तपाईँको हेर्नुहोस् त, यसरी तपाईँ चाहिँ भर्ना छनौट निर्देशनालयबाट भर्नु, काठमाडौँबाट भर्नुभयो, तपाईँले यो नेपाल ब्याङ्क लिमिटेडमा मात्र पैसा जम्मा गर्नु पर्यो। त्यसपछि श्री पूर्वी पृतना हेडक्वार्टरमा गएर भर्नुभयो तपाईँले चाहिँ इटहरीतिरबाट, इटहरीमा चाहिँ तपाईँको कार्यालय कोड यो छ, तपाईँको इटहरीको साथीले चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा मात्र पैसा तिर्न पाउनुभयो। त्यसपछि मध्य पूर्वी पृतना हेडक्वार्टरको साथीले चाहिँ नेपाल ब्याङ्क लिमिटेड, त्यसपछि गएर मध्य पृतना हेडक्वार्टरको साथीले पनि नेपाल ब्याङ्क लिमिटेड, त्यसपछि यो पश्चिमी पृतनाकोले चाहिँ वाणिज्य ब्याङ्क, त्यसपछि यो कृषि विकास ब्याङ्क पनि छ तपाईँको श्री मध्य पश्चिम पृतना, त्यसपछि गएर तपाईँको चाहिँ यो सुर्खेत निमारे सुर्खेतको साथीले राष्ट्रिय वाणिज्य ब्याङ्क, अनि हाम्रो तेगरी कैलालीको साथीले पनि राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर पैसा तिर्नु पर्यो है त। ठिक छ। अब यो कुरा तपाईँले के बुझ्न पर्यो, तपाईँको खुल्लामा सबैले 1000 रुपियाँ त तिर्न परिहाल्यो नै है, 1000 रुपियाँ तिर्न पर्यो। तपाईँ चाहिँ महिला हुनुहुन्छ भने प्लस 200 बढी तिर्न पर्यो। तपाईँ महिला पनि हुनुहुन्छ, आदिवासी जनजाति पनि हुनुहुन्छ, त्यसमा 200 बढी तिर्न पर्यो। तपाईँ महिला पनि हुनुहुन्छ, मधेसी पनि हुनुहुन्छ, 200 बढी तिर्न पर्यो, भनेको 1400 रुपियाँ तपाईँले चाहिँ तिर्नुपर्ने हुन्छ। तर केटा साथीहरूले चाहिँ के बुझ्नु होला भन्दाखेरि, म तपाईँलाई एउटा कुरा भन्छु साथीहरू, केटा साथीहरूलाई चाहिँ म के कुरा भन्छु भन्दाखेरि तपाईँले यो कुरामा चाहिँ ध्यान दिनु होला है। केटा साथीहरूले चाहिँ यो लाइन तपाईँले चाहिँ मजाले पढेर चाहिँ ध्यान दिनु होला है साथी। हेर्नुहोस् त, तपाईँले के भनेको छ भन्दाखेरि उपनियम 2 को खण्ड ख ग, तपाईँको ख अनि ग है, त्यसपछि गएर घ, ख ग र घ। तपाईँ आदिवासी जनजाति हुनुहुन्छ भनेपछि आदिवासी जनजातिबाट मात्र भर्न पाउनुहुन्छ। तपाईँ मधेसी हुनुहुन्छ भने मधेसीबाट मात्र भर्न पाउनु, फेरि मात्र भनेको तपाईँको खुल्ला प्लस आदिवासी है, तपाईँको खुल्ला प्लस दलित, अर्को तपाईँको के त खुल्ला प्लस मधेसी। हेर्नुहोस् त, तपाईँ चाहिँ के भयो, दलित पनि हुनुहुन्छ र पिछडिएको क्षेत्रको पनि हुनुहुन्छ, दुईटामा भर्न पाउनु भएन। तपाईँ चाहिँ के हुनुहुन्छ, आदिवासी जनजाति पनि हुनुहुन्छ, तपाईँ चाहिँ पिछडिएको क्षेत्रबाट पनि हुनुहुन्छ, भर्न पाउनु भएन। त्यस्तो चाहिँ भएन साथीहरू, तपाईँले खालि एउटामा मात्र भर्न पाउनुहुन्छ। त्यही भएर हेर्नुहोस् त, खुल्लामा भर्न पाउनु भयो, तपाईँले जे भए पनि तपाईँले 1200 भन्दा बढी पैसा नतिर्नु होला। तपाईँहरूले बुझिराख्नु भएको छ नि कुराकानी? यदि बुझ्नु भएको छैन भने तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मैले भनिसकेको छु। तपाईँ चाहिँ मधेसी पनि हुनुहुन्छ र तपाईँ कताको हुनुहुन्छ, जुम्लाको हुनुहुन्छ है, बसाइसराई गरेर जुम्ला जानुभयो, तपाईँले चाहिँ पिछडिएको क्षेत्रबाट भर्न पाउनुहुन्न, तपाईँ मधेसी कोटाबाटै मात्र भर्ने हो। ठिक छ, खुल्ला प्लस मधेसी है। ल, तपाईँले तिनवटा भर्न पाइएन, तिनवटा भर्न पाइएन कुनले, यो तपाईँको मधेसी, दलित अनि त्यसपछि आदिवासी जनजातिले चाहिँ है। यो तपाईँको तिनवटा मध्येको दोहोरो चाहिँ तपाईँले पाउनु भएन। तपाईँ पिछडिएको क्षेत्रको हुनुहुन्छ, तपाईँ दलित पनि हो, पिछडिएको क्षेत्रको पनि हुनुहुन्छ, तपाईँले चाहिँ पिछडिएको पनि भर्न पाउने, दलितमा पनि भर्न पाउने भन्ने भएन। तपाईँले कि पिछडिएकोबाट भर्न पर्यो कि दलितकोबाट भर्न पर्यो, खुल्ला त तपाईँको भइहाल्यो नै है त। ल, जे भए पनि तपाईँले चाहिँ 1200 भन्दा बढी पैसा नतिर्नु होला र महिलाले चाहिँ तिर्नुपर्छ है साथी हो। ल, तपाईँलाई मैले दरखास्त दस्तुरको बारेमा भने, तपाईँको चाहिँ 1000 रुपियाँ सबैले तिर्नुपर्छ। कोही समावेशीबाट हुनुहुन्छ भने 200 का दरले के हुन्छ, बढी पैसा तिर्नुपर्ने हुन्छ। तपाईँले यी ब्याङ्कमा गएर चाहिँ पैसा तिर्नुपर्ने हुन्छ, तपाईँले कुन ठाउँबाट फर्म भर्नुहुन्छ त्यसरी है त। तपाईँको आवश्यक योग्यता हेर्नुहोस्। अब तपाईँको योग्यता पनि त चाहियो नि त साथीहरू। अब योग्यता हेर्नुहोस् त, तपाईँको धेरैजना साथीहरूले चाहिँ सर डी प्लस आएकोले पाउँछ कि पाउँदैन, डी आएकोले पाउँछ कि पाउँदैन भन्नुहुन्छ। तपाईँको हेर्नुहोस् त, लेटर ग्रेडिङ निर्देशिका 2078 लागू हुनु पूर्व जारी भएका प्रमाणपत्रको हकमा न्यूनतम जिपिए 2 सिजिपिए 1.6 वा सोभन्दा माथि हुनुपर्ने र कुनै पनि विषयमा डी प्लस भन्दा कम हुन नहुने भनेको छ है तपाईँको 2078 भन्दा पहिले। तर अहिले तपाईँको जिपिए 1.6 भन्दा माथि हुनुपर्छ। तपाईँको डी आए पनि तपाईँले के गर्न पाउनुहुन्छ, फर्म भर्न पाउनुहुन्छ। मैले योभन्दा बढी केही पनि भनिनँ। तपाईँले डी आएको छ, मजाले फर्म भर्न जानुहोस्, केही फरक पर्दैन। त्यसपछि तपाईँको शारीरिक योग्यता हेर्नुहोस् त, तपाईँको चाहिँ न्यूनतम पुरुष हुनुहुन्छ भने 5 फिट 3 इन्च हुन पर्यो, महिला हुनुहुन्छ भने 5 फिट हुन पर्यो। तपाईँको पुरुषको छाती चाहिँ नफुलाउँदा न्यूनतम 32 र फुलाउँदा न्यूनतम 34 हुन पर्यो। त्यसपछि गएर ओजन चाहिँ पुरुषको चाहिँ न्यूनतम 50 केजी, महिलाको चाहिँ न्यूनतम कति केजी हुन पर्यो, 40 केजी हुन पर्यो। आँखाको पावर चाहिँ तपाईँको ±2 भन्दा बढी हुन हुँदैन भनेको छ है। तपाईँको आँखामा एकदमै विचार गर्नु होला, अहिले सबैभन्दा धेरै फेल भएको आँखामा। अन्य योग्यता हेर्नुहोस् त साथी हो, उम्मेद्वारहरू है स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको, नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, साथै तत्काल कुनै राजनैतिक दलको सदस्य नरहेको, कुनै आपराधिक गतिविधिमा संलग्न नभएको वा नरहेको, कुनै ध्वंसात्मक उद्देश्य भएको संस्थाको सदस्य नभएको वा नरहेको, नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको तथा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी तपाईँको चाहिँ के गरेको त भन्दाखेरि सेवाबाट बर्खास्त गरेको चाहिँ हुन भएन है। तपाईँको यस्तो भयो भनेपछि तपाईँले फर्म भर्न पाउनुहुन्न। यदि फर्म भरे पनि अन्तिममा गएर तपाईँको चाहिँ के हुन्छ, पुलिस रिपोर्टमा तपाईँलाई समात्छ, त्यति बेला तपाईँको चाहिँ जतिसुकै तपाईँ माथि पुगे पनि तपाईँ फेल भइहाल्नुहुन्छ। त्यही भएर विचार गर्नुहोला है त। सम्भवतः मलाई लाग्छ तपाईँ यस्तो काममा कोही पनि हुनुहुन्छ जस्तो मलाई लाग्दैन है। मैले अघि पनि फेरि पनि सम्झाएँ, हामी भोलिबाट नेपाली सेनाको अधिकृत क्याडेटको अनलाइन क्लास गर्दैछौँ। न्यू क्लास तपाईँले जोइन गर्न सक्नुहुनेछ। मैले विशेषता भनिसकेँ, सम्भवतः तपाईँलाई चाहिँ 100मा 100% पास गराउने मेरो लक्ष्य हुनेछ साथीहरू, मेरो गोल नै त्यही हो है। तपाईँहरूलाई जसरी पनि मैले के गराउने, पास गराउने। ल अब अगाडि जाउँ। अब त्यसपछि उमेरको हद साथीहरू, धेरैजना साथीहरूलाई चाहिँ शङ्कास्पद कुरा यही हो। तपाईँले अब धेरै कुराहरू जानिराख्नु परेन, धेरै कुराको टेन्सन लिन परेन। तपाईँको उमेर 2061 साल है 6 महिना 4 गतेदेखि 2064 साल 6 महिना 4 गते बिचको हुन पर्यो। तपाईँको 6 महिना 3 गतेको र 6 महिना 5 गतेको भयो काम लागेन। तपाईँको 2061 6 महिना 3 गते हुनुभयो भने तपाईँको उमेर गयो। 2064 6 महिना 5 गतेको हुनुहुन्छ भने तपाईँको उमेर पुगेन। तपाईँले त्यसरी बुझ्नु होला है। 61 तपाईँको 6 4 देखि 64 6 4 बिचको हुन पर्यो है। अब तपाईँको यो भनेपछि +2 को लागि हो यो चाहिँ। अब तपाईँ ब्याचलर गरेको हुनुहुन्छ भनेपछि तपाईँको चाहिँ 2082 6 4 गतेका दिन तपाईँको 18 वर्ष पुरा भई 24 वर्ष ननाएको हुन पर्यो। जन्ममिति 2058 6 4, हेर्नुहोस् त ब्याचलरको लागि 2058 तपाईँको 6 4 देखि 2064 तपाईँको 6 4 हुने भयो है। 24 वर्षमा दिन पाइन्छ नि त ब्याचलरकोले चाहिँ। त्यसपछि तपाईँ नेपाली सेनाको बहालवाला हुनुहुन्छ, तपाईँ सर्भिसमा हुनुहुन्छ भनेपछि तपाईँको चाहिँ के हुन पर्यो त भन्दाखेरि 56 6 महिना 4 गतेसम्म तपाईँको चाहिँ दिन पाउनु पर्यो। त्यसपछि तपाईँको 2 वर्ष अनिवार्य रूपमा चाहिँ तपाईँको सेवा अवधि पुरा भएको हुनुपर्छ इन सर्भिसको साथीहरूको। त्यसपछि युनिट पतिको चाहिँ तपाईँको सिफारिस के गर्नुपर्छ, पेश गर्नुपर्छ, त्यो कुरा पनि बुझ्नु होला। तपाईँको चाहिँ पेश गर्नुपर्ने आवश्यक कागजपत्रहरू के के छन् त अब यो पनि महत्त्वपूर्ण छ फेरि हैन, के के कागजपत्रहरू पेश गर्ने भन्ने कुरा जान्न पर्यो। अब हेर्नुहोस् त, फर्स्टमा चाहिँ तपाईँको 1 नम्बरमा नेपाली नागरिकताको प्रमाणपत्र। तपाईँको फेरि यो सर यो के हो, नक्कली मात्र पेश गर्ने हो कि जस्तो लाग्ला, त्यस्तो होइन। तपाईँले चाहिँ देखाए बमोजिमका कागजातहरूको प्रतिलिपि उम्मेदार स्वयंले प्रमाणित गरी एक एक प्रतिका दरले नेपाली फाइलमा राखी पेश गर्नुपर्नेछ। केरमेट तथा दोहोरो लेखिएका प्रमाणपत्रहरू मान्य हुने छैनन्। तपाईँको नागरिकतामा दोहोरो लेखेको, तपाईँको डकुमेन्टमा दोहोरो लेखेको, तपाईँको सिफारिसमा डबल लेखेको है अथवा केरमेट गरेको, त्यस्तो कुरा एक्सेप्ट हुँदैन है। ठिक छ। ल तपाईँको नागरिकता चाहियो। त्यसपछि तपाईँको चाहिँ एसएलसी अथवा एसीको लब्धाङ्ग पत्र, चारित्रिक प्रमाणपत्र, ओरिजिनल प्रोभिजनल प्रमाणपत्र चाहियो। त्यसपछि प्रमाणपत्र तथा +2 को पनि ट्रान्सक्रिप्ट चाहियो, चारित्रिक प्रमाणपत्र, ओरिजिनल प्रोभिजनल प्रमाणपत्र चाहियो। तपाईँ स्नातक गरेको हुनुहुन्छ भनेपछि तपाईँको ट्रान्सक्रिप्ट, तपाईँको चारित्रिक प्रमाणपत्र, ओरिजिनल प्रोभिजनल सबै चाहियो। त्यसपछि नेपालका विद्यालय विश्वविद्यालयहरू बाहेक अन्य बोर्ड तथा विश्वविद्यालयबाट उपाधि हासिल गर्नेहरूको हकमा पाठ्यक्रम विकास केन्द्र वा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र। तपाईँले चाहिँ नेपालका बोर्ड बाहेक है अन्य बाहिरका बोर्डबाट चाहिँ तपाईँले चाहिँ +2 गर्नुभएको छ, ब्याचलर गर्नुभएको छ भने तपाईँको चाहिँ इक्विभ्यालेन्सी चाहिन्छ है भनेको यो चाहिँ है। ल त्यसपछि शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अन्य प्रमाणपत्रहरू भनेको छ। तपाईँले चाहिँ शैक्षिक योग्यता बाहेक अरू तपाईँ चाहिँ प्लेयर हुन सक्नुहुन्छ, नेसनल प्लेयर, अथवा तपाईँले कुनै डोनेसनका कुराहरू हुन सक्छन्, ब्लड डोनेसन गर्नुभएको छ है, त्यस्ता किसिमका तपाईँसँग समाजसेवाको है, तपाईँ चाहिँ मिस्टर ह्यान्डसमको, त्यसपछि मिस युनिभर्सको तपाईँसँग डकुमेन्ट छ भने त्यो कुरा तपाईँले चाहिँ पेश गर्न सक्नुहुन्छ भनेको हो। तपाईँ +2 गरेको हुनुहुन्छ, तपाईँले चाहिँ सानो ठिमे जान पर्यो विकास केन्द्रमा है, तपाईँको चाहिँ पाठ्यक्रम विकास केन्द्रमा अर्को चाहिँ त्रिभुवन विश्वविद्यालयमा जाने भनेको ब्याचलर गरेका साथीहरूले है, इक्विभ्यालेन्सीको लागि चाहिँ। ल तपाईँको चाहिँ अब हेर्नुहोस् त, सैनिक तालिम वा अन्य कर्तव्य गर्दा गर्दै कुनै शारीरिक चोटपटक लागि सोही कारणबाट शारीरिक रूपमा अशक्त भएका र कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका नेपाली सैनिकका सन्ततिको हकमा निम्न थप कागजातहरू सम्बन्धित उम्मेद्वार स्वयंले प्रमाणित गरी पेश गर्नुपर्नेछ भनेको छ। यो सैनिक सन्ततिका लागि हो साथीहरू है, अमर अशक्त भन्छौँ नि हामीहरू तिनीहरूको लागि है। श्री समारोह सञ्चालन निर्देशनालयबाट प्रकाशित सहाराको जरुरतको नामावली लगायत है नाम समावेश भएको हुनुपर्ने वा निर्वृत्तिभरण अधिकार पत्र पेन्सन पट्टामा वीरगति कर्तव्य पालनाको सिलसिलामा मृत्यु अशक्त भनी उल्लेख भएको बेहोरा प्रमाणित प्रतिलिपि एक प्रति। तपाईँको चाहिँ पेन्सन भनेको तपाईँको है के अरे निर्वृत्ति भरण भनेको पेन्सन हो। पेन्सनमा चाहिँ तपाईँको चाहिँ के लेख्नु पर्यो भन्दाखेरि यसरी तपाईँको चाहिँ के लेख्नु पर्यो, वीरगति लेख्नु पर्यो अथवा कर्तव्य पालनाको सिलसिलामा निधन भएको भनेर चाहिँ तपाईँसँग डकुमेन्ट हुनुपर्छ। त्यसपछि बहालवाला सैनिकको हकमा चाहिँ सैनिक नियमावली 2069 को नियम 107 अनुसार मेडिकल बोर्डको सिफारिस पत्रको प्रतिलिपि एक भनेको छ। यो भनेको यस्तो हो साथीहरू, मैले तपाईँलाई चाहिँ नेपाली सेनामा विदा पढाएँ है, नेपाली सेनामा 8 प्रकारका विदा भने त्यसमा पनि तपाईँलाई चाहिँ के भने यो नेपाली सेनामा चाहिँ विशेष बिरामी विदा भन्ने पनि हुन्छ। त्यो विशेष बिरामी विदा भनेको तपाईँले 1 वर्षसम्म पाउनुभयो है। मैले के भनेको थिएँ, त्यो 1 वर्षको विदामा 3 महिनाको पुरा तलब पाइयो, 6 महिनाको आधा तलब पाइयो, त्यसपछिको 3 महिनाको हामीले तलब पाउँदैनौँ भनेको थिएँ। हो त्यसरी तपाईँको चाहिँ एक वर्षसम्म हस्पिटलमा बस्दा पनि तपाईँलाई चाहिँ के भएन, त्यो उपचारका क्रममा चाहिँ तपाईँलाई चाहिँ ठिक भएन भनेपछि त्यहाँको मेडिकलका डक्टरहरूले चाहिँ तपाईँलाई चाहिँ अपाङ्ग छुट्याउँछन् क्या। तपाईँको 40%, 50%, 60%, 80%, तपाईँको दुइटै हात छैन, दुइटै आँखा छैन, अथवा एउटा आँखा छैन, दुइटै खुट्टा छैन, तपाईँको 100% अपाङ्ग भनेर चाहिँ तपाईँको चाहिँ के भनिन्छ भन्दाखेरि तपाईँले चाहिँ काम गर्न सक्नुहुन्न भनेर चाहिँ तपाईँलाई के गरिन्छ, घर पठाइन्छ। हो तपाईँलाई चाहिँ त्यही भनेको मेडिकल बोर्डको सिफारिस पत्रको के चाहियो, प्रतिलिपि चाहियो भनेको त्यो चाहिँ तपाईँ चाहिँ अशक्तको हकमा हो है, अमरको हकमा होइन, अशक्तको हकमा। कति पर्सेन्टेज अपाङ्ग छुट्याएर पठाउने भन्ने कुरा भनेको थिएँ नि त मैले, त्यही कुरा हो तपाईँको चाहिँ। यदि एक वर्ष पनि त एक वर्ष हस्पिटलमा बस्दा पनि तपाईँलाई चाहिँ त्यो उपचार भएन भनेपछिको कुरा गरेको मैले है त, ठिक छ। त्यसपछि सम्बन्धित उम्मेद्वार सँगको नाता प्रमाणितको प्रतिलिपि, तपाईँको नाता प्रमाणित पनि चाहियो। तपाईँले त भोलि जसको पनि तपाईँले मेडिकलको रिपोर्ट लिन सक्नुहुन्छ नि त, त्यही भएर फलानाको छोरी भनेर फलानाको छोरा भनेर चाहिँ नाता प्रमाणित गरेको पनि हुनुपर्छ है। त्यसपछि फोटोग्राफ, उम्मेद्वारले हालसालै खिचेको पुरै मुखाकृत दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको देहाय अनुसारको फोटो दरखास्त साथ पेश गर्नुपर्नेछ। पासपोर्ट साइजको फोटो 4वटा हुन पर्यो। त्यसपछि 2x2 साइजको फोटो 1वटा हुन पर्यो। तपाईँको सम्पर्क मिति कहिले भनेको छ त, तपाईँको असोज 24 गते 11 बजे दरखास्त पेश गरेको है सम्बन्धित भर्ना छरमा। तपाईँले काठमाडौँमा गर्नुभएको छ काठमाडौँ आउनुहोस्, तपाईँले इटहरीमा गर्नुभयो इटहरी जानुहोस्, तपाईँले तेगरी कैलालीमा गर्नुभयो तेगरी जानुहोस्, निमारे सुर्खेतमा गर्नुभएको छ निमारे सुर्खेतमा जान पर्यो। त्यसरी तपाईँको चाहिँ सम्पर्क मितिमा जान पर्ने हुन्छ है त। ल ठिक छ, यो अमर अशक्त साथीहरूको लागि है। अमर भनिसकेपछि यो चाहियो, अमर भनेको निधन भइसकेको है। तपाईँको अशक्त भन्ने साथीहरूको चाहिँ तपाईँलाई चाहिँ यसको चाहिँ के चाहिन्छ, सिफारिस चाहिन्छ है त। ल अब तपाईँलाई मैले अघि खालि यो देखाउनको लागि मैले भनेको थिएँ, तपाईँले थाहा पाइसक्नु भएको छ है। तपाईँले चाहिँ यो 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 तिनटाले चाहिँ एउटा भन्दा बढी समावेशी कोटामा चाहिँ तपाईँले फर्म भर्न पाउनुहुन्न है त। त्यसपछि गएर तपाईँको चाहिँ हामीले कुन ठाउँबाट कस्तो सिफारिस ल्याउने भन्ने कुरा तपाईँको हेर्नुहोस् त। फर्स्टमा चाहिँ तपाईँ चाहिँ आदिवासी जनजाति हुनुहुन्छ भने आदिवासी जनजातिका लागि नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान आदिवासी जनजाति भनी प्रमाणित गरेको तपाईँसँग चाहिँ सिफारिस हुनु पर्यो। यो आदिवासी जनजाति हो भने तपाईँले आदिवासी जनजाति आयोग छ होला होइन, त्यसबाट तपाईँले चाहिँ पाउनुहुन्छ। अथवा तपाईँको चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान छ, त्यसबाट तपाईँले चाहिँ आदिवासी जनजाति हो भनेर चाहिँ सिफारिस ल्याउनु पर्यो। अर्को चाहिँ तपाईँको चाहिँ दलितका लागि चाहिँ राष्ट्रिय दलित आयोगबाट दलित भनी प्रमाणित भएको हुनु पर्यो, त्यो पनि तपाईँले सिफारिस चाहियो। त्यसपछि गएर मधेसीका लागि चाहिँ नेपाल सरकारले नेपाल सरकारबाट नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोके बमोजिमको संस्थानबाट मधेसी भनी प्रमाणित भएको हुनु पर्यो है। त्यसपछि पिछडिएको क्षेत्रका लागि चाहिँ तपाईँको चाहिँ पिछडिएको जिल्ला भनेको हेर्नुहोस् है त, हुम्ला, जुम्ला, मनाङ, सरी हुम्ला, जुम्ला, मुगु, डोल्पा, कालीकोट, 5 यसरी सम्झिनुहोस्। हुम्ला, जुम्ला, मुगु, डोल्पा, कालीकोट, तपाईँको बाजुरा, अछाम, त्यसपछि जाजरकोट, त्यसपछि बझाङ, यी 9वटा प्लस मनाङ र मुस्ताङ, 11वटा जिल्लाका चाहिँ तपाईँको चाहिँ के गर्नु पर्यो, वडाबाट चाहिँ तपाईँको चाहिँ स्थायी वासस्थान रहेको भनेर चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो, सिफारिस लिएर आउनु पर्यो, अनि मात्र तपाईँले चाहिँ पिछडिएको क्षेत्र भनेर चाहिँ फर्म भर्न पाउनुहुनेछ है त। ल फेरि मैले सम्झाएँ तपाईँहरूलाई चाहिँ भोलिबाट चाहिँ हाम्रो नेपाली सेनाको अधिकृत क्याडेटको नयाँ अनलाइन क्लास हुँदैछ। तपाईँले भोलि आफू जोइन हुन चाहिँ नछुटाउनु होला। मैले आजको भिडियोमा यति कुरा राखेँ। अबको यसपछिको भिडियो भनेको तपाईँको चाहिँ हामीले फर्म कसरी भर्ने, अनलाइनबाट चाहिँ हामीले फर्म कसरी भर्न सक्छौँ, म त्यसको बारेमा तपाईँलाई जानकारी दिनेछु। मैले भनिसकेँ, तपाईँलाई चाहिँ केही कुरामा डाउट लागेको छ, तपाईँलाई केही कुरामा समस्या भयो, तपाईँले चाहिँ मेरो नम्बर मैले भनिसकेको छु साथीहरू, 9761660310मा कल गर्नुहोस्, सोध्नुहोस्, म तपाईँलाई सहजीकरण गरिदिनेछु। अनलाइन क्लास पढ्न चाहनुहुन्छ यसमा कल गर्नुहोला, वाट्सएप गर्नुहोला। मैले आजको यस भिडियोमा यति कुरा राखेँ। तपाईँलाई चाहिँ मैले अग्रिम शुभकामना दिएँ। तपाईँहरूले चाहिँ फर्म भर्दाखेरि एकदमै ध्यान दिनुहोला। तपाईँले फर्म भरिसकेपछि पनि तपाईँले ध्यान दिनुपर्छ कसरी नाम निकाल्ने भनेर चाहिँ है। त्यसको लागि तपाईँलाई चाहिँ अग्रिम धेरै धेरै शुभकामना। मैले आजको यस भिडियोमा यति कुरा राखेँ। हस्, धन्यवाद।